हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के सन्दर्भमा रहेको छ भन्दाखेरि साथीहरू, तपाईँहरूले नि चिन्नुहुन्छ र हरेक सारा नेपालीहरूले चिन्छ हर्क साम्पाङ। हर्क साम्पाङ चाहिँ धराने जनताहरूको चाहिँ एकदमै कुशल मेयर हुन् र उनले चाहिँ धरानलाई चाहिँ अहिले स्वर्ग जस्तो एउटा पावन भूमि बनाइसकेका छन् भने उनले चाहिँ धरानको लागि चाहिँ एकदमै सङ्घर्ष गरेर र धरानी जनताहरूलाई विश्वास दिलाउनका लागि उनले इलेक्सनको टाइममा चाहिँ उनले यति सङ्घर्ष गरे कि एउटा टेम्पूमा माइक झुन्डाएर उनले
हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, होइन?
जनताहरूलाई यति विश्वास दिलाए कि यदि उनी ठाउँमा पुगे भने धराने जनताहरूलाई चाहिँ हुन्छ नि पानी खुवाउँछु भनेर चाहिँ उनले भनेका थिए। र आज चाहिँ उनले धराने सारा जनताहरूलाई चाहिँ खोलाको पानी निकालेर चाहिँ उनले फिल्टर गरेर चाहिँ हरेक धराने जनताहरूलाई चाहिँ हुन्छ नि स्वच्छ पानी खुवाएका छन् र हरेक धराने जनताहरू चाहिँ एकदमै खुसी छन् हर्क साम्पाङप्रति। र हर्क साम्पाङको हुन्छ नि सोचाइ देखेर चाहिँ होइन सारा नेपालीहरू चाहिँ एकदमै खुसी भएका छन् र किनभने उनको सोचाइ चाहिँ एकदमै राम्रो रहेको छ। जस्तै हाम्रो नेपालमा रहेको जुन हुन्छ नि हाम्रो जुन सरकारवाला पार्टीहरू जुन हुन्छ, हाम्रो नेताहरू हुनुहुन्छ, उनीहरूको सोचाइ चाहिँ हरेक करप्सन गरेर आफ्नो खल्ती भर्ने मात्रै छ। तर धरानका मेयर हर्क साम्पाङको भनेको चाहिँ छुट्टै सोच र एकदमै बुलन्दी दिमाग भएको एक मेयर हुन् र उनले हुन्छ नि ढुङ्गा फोड्नेदेखि लिएर नाली खन्नेदेखि लिएर हुन्छ नि नाङ्गा डाँडामा चाहिँ पुरा हुन्छ नि वृक्षारोपण गर्ने कामहरू पनि गर्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, स्वयं तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। र साथी
ओहो ल, ए दोस्रो पटक हो दाजु। ओहो दाइ बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो मेयरज्यू, म यता दाइसँग कुरा गर्दा गर्दै मेयरज्यूको टिम फेरि। ओहो ल, ए ओहो।
धरानको र साथीहरू यहाँनिर चाहिँ हुन्छ नि यति दुःख र यति कष्ट गर्दै हर्क साम्पाङले चाहिँ हुन्छ नि मरिमरि पाइप तानिरहनु भएको छ भने ऊ धरानकै उपमेयर चाहिँ मजाले डान्स हानिरहनु भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू, सोच कतिको सोच डिफ्रेन्ट छ। र साथीहरू हाम्रो देश बनाउनका लागि चाहिँ हुन्छ नि स्थानीय तहमा चाहिँ यस्तै हुन्छ नि, स्थानीय सरकारमा चाहिँ यस्तै ठुला यस्तै सोच भएको हर्क साम्पाङ जस्तै सोच भएको मेयर हुन जरुरत छ। र हरेक हुन्छ नि नगरपालिकादेखि लिएर हरेक ठाउँमा चाहिँ हुन्छ नि यस्तै हर्क साम्पाङ मेयर हुनुपर्छ र साथीहरू अनि मात्रै देशको विकास हुन्छ। र यस्तै हर्क साम्पाङ जस्तै सोचाइ गरेको हुन्छ नि हाम्रो सरकारमा हाम्रो सत्तामा यस्तो मान्छे हुनु जरुरत छ अनि देशले केही गर्छ साथीहरू होइन। अहिले चाहिँ हुन्छ नि यस्तो नेपालमा के भएको छ भने जसले हुन्छ नि राम्रो काम गर्दैछ भने उनलाई चाहिँ जेलमा थुनिहाल्ने क्या साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हरि लामिछाने, रवि लामिछानेलाई पनि उसले राम्रो काम गरिरहेको थियो, उसलाई पनि जेलमा थुनियो। र साथीहरू त्यो हाम्रो दुर्गा प्रसाई पनि कहाँ नराम्रो मान्छे हो र साथीहरू हुन्छ नि दुःख र कष्ट पाएर चाहिँ हुन्छ नि विदेश जान बाध्य भएको नागरिकहरूलाई र नेपाली युवाहरू चाहिँ विदेश जान बाध्य भएका हुन्छन् र विदेशमा रहेर हुन्छ नि अभर परेका मान्छेहरूलाई चाहिँ उनले आफ्नै पैसा तिरेर भए पनि नेपालमा ल्याउनका लागि यति सहयोग गरेका छन् र यति हुन्छ नि गरिब दुखी पानी नपाउने ठाउँमा चाहिँ उनले ट्युबवेल व्यवस्थापन गरिरहेका छन् र हुन्छ नि जस्तै क्यान्सरसँग लडिरहेको हुन्छ नि बिरामीहरूलाई पनि उनले निःशुल्क उपचार गरिदिरहेका छन् साथीहरू। यस्ता यस्ता राम्रो मान्छेहरूलाई चाहिँ हुन्छ नि यसरी नै ल्याएर जेलमा थुन्ने अनि यस्तो यस्तो गर्ने भएको छ साथीहरू। यस देशको हालत चाहिँ एकदमै नराम्रो भइरहेको छ, एकदमै खतम भइसक्यो। र साथीहरू तपाईँहरू हेरि नै हाल्नु होला, हर्क साम्पाङ भनेको चाहिँ एकदमै राम्रो व्यक्ति हुन् र हामी सबैले सपोर्ट गर्नुपर्छ। र आगामी दिनमा फेरि नयाँ भिडियो लिएर आउने नै छु। यति बेरको लागि जय नेपाल साथीहरू।